बसन्तीको पन्जा साथै संक्रान्तिको सपिङ। यो कहानीको सुरुवात हुन्छ मेरो आफ्नै बसन्तीबाट। मेरो बसन्तीको बिजोग देख्न सक्नुहुन्छ। बसन्ती नधुलेको पनि धेरै दिन भइसक्यो। नयाँ लुगा लाएर कहाँ जान आँटो भनेर सोच्नु भएको छ होला। आज हामी जान लागेको छ बाउ छोरा चाहिँ विदेश। अनि देख्न सक्नुहुन्छ यो विदेशको बजार चाहिँ के कस्तो हुन्छ भनेर। खासमा चाहिँ आज हामी माघे संक्रान्तिको सपिङ गर्न आएको। हामीले त आज सपिङ गर्ने प्लान बनायो, अनि हजुरहरूले गर्नुभयो कि नाइ? विदेश पुगेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले आमाको लागि मत्रो हेऱ्यौँ। मलाई चाहिँ एकदम यो मत्रो मन पर्यो अनि फादरलाई पनि मन पर्यो। त्यसपछि हामी अघि अघि जाँदै थियौँ। अनि देख्न सक्नुहुन्छ यतातिरको बजारहरू चाहिँ के कस्तो लाग्छ भनेर। अनि सपिङ गरेर मात्र हुँदैन, तिहारको पनि तयारी गर्नु पर्यो भनेर हामीले चाहिँ यो डल्लो लड्डु जस्तो के किन्यौँ। यसको नाम चाहिँ मलाई थाहा भएन। त्यसपछि हामीले झिँगे माछाको सुकुटी किन्यौँ। यो सुकुटी बेच्न एउटा वृद्ध आमा बस्नु भएको रहेछ। देखेर चाहिँ मन अलिक खिन्न भयो। त्यहाँबाट अगाडि गएपछि हामी एउटा किराना पसलमा पुग्यौँ। अनि त्यहाँ गएर हामीले चाहिँ तिलको सेतो लड्डु किन्ने भयौँ। त्यसपछि घरायसी सामानको लागि प्याज अनि भतिजको लागि खानेकुरा। अनि देख्न सक्नुहुन्छ मेरो बसन्तीको लागि चाहिँ पन्जा। अनि यहाँ देख्न सक्नुहुन्छ हामी बाउ छोराको मुस्कान। बसन्तीको लागि केही किनेर होला म यति धेरै खुसी भएको। यहाँ देख्न सक्नुहुन्छ मेरो बसन्ती। अनि आजको सपिङ चाहिँ हाम्रो यस्तो भयो। आजको हाम्रो विदेशी यात्रा चाहिँ यस्तो भयो। हजुरहरूलाई आजको मिनी भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला।